नमस्कार दर्शकवृन्द, सिंहदेवी फिल्म प्रोडक्सनद्वारा निर्माण गरेको सौरेनी क्षेत्रको पहिलो नेपाली चलचित्र परिणाम 2 आज सिंहबली गरी गाउँको कम्युनिटी हलमा प्रदर्शन भइरहेको छ। आज यो नेपाली चलचित्र परिणाम 2 यहाँका दर्शकहरूलाई कस्तो लाग्यो, उहाँको प्रतिक्रिया जान्न हामी गइरहेको छौँ।
यो परिणाम 2 मलाई एकदमै उत्कृष्ट लाग्यो।
हजुरलाई?
मैले सोचेको पनि थिइनँ कि मैले यति पुरै हेर्छु यो मुभी, होइन, पुरै डल्लै हेरेर जान्छु। मैले सोचेको थिएँ यस्तो डल्लै मुभी हेरेरै जाने खालको अवस्था बनाएँ त्यहाँभित्र।
पुरा अल टिमलाई नै एकदम बधाई है, र अगाडि अब अरू कार्यक्रमको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ है।
परिणाम पार्ट 2 एकदमै राम्रो लाग्यो। आशा गर्छु पार्ट 2, पार्ट 3 चाँडै नै तपाईँहरूले चाँडै नै निकाल्नुहुन्छ भन्ने म तपाईँहरूलाई अनुरोध गर्छु। अनि
एकदमै राम्रो लाग्यो। हजुरहरूको सबैको एक्टिङ पनि एकदमै राम्रो, उत्कृष्ट छ।
हजुरलाई सिंहबलीबाट निर्माण गरेको यो परिणाम 2 चलचित्र कस्तो लाग्यो?
राम्रो लाग्यो त भाइ, कस्तो राम्रो लाग्यो।
हुन्छ। तपाईँलाई यो चलचित्र कस्तो लाग्यो परिणाम 2? यो चलचित्र कस्तो लाग्यो?
एकदम राम्रो।
एकदम राम्रो लाग्यो। नानीहरूले यो गरेको धेरै नै खुसी छौँ हामी, होइन? अब एकदमै धेरै धेरै नै राम्रो लाग्यो, मजा पनि लाग्यो हो।
तपाईँलाई कस्तो लाग्यो यो चलचित्र?
राम्रो लाग्यो।
हजुरलाई? नेपाली चलचित्र यो सौरेनी क्षेत्रबाट निर्माण गरेको पहिलो चलचित्र है।
लाग्यो, एकदम बेस्ट। एकदम राम्रो लाग्यो मलाई।
यहाँको यसको सङ्गीतहरू, म्युजिकहरू?
एकदमै रमाइलो लाग्यो, एकदम।
हुन्छ, हुन्छ, धन्यवाद।
हजुर, सब साँच्चै राम्रो लाग्यो।
यसको कथाहरू कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हुन्छ। तपाईँ यो चलचित्र कस्तो लाग्यो?
राम्रो लाग्यो।
हुन्छ। भाइलाई यो चलचित्र कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो? यो दर्शकहरूको भिडभाड यहाँनिर देख्नु भइरहेको छ। नेपाली चलचित्र परिणाम 2लाई हेरेर दर्शकहरू आउनुभएको छ। तपाईँलाई यो कस्तो लाग्यो बहिनी यो चलचित्र?
एकदमै राम्रो लाग्यो है।
यहाँ बाहिरबाट पनि आउनु भएको छ, तपाईँलाई यो लोकल मुभीहरू कस्तो लाग्यो?
धेरै राम्रो है, राम्रो कोसिस। यहाँहरू अब जुन चाहिँ लोकल आर्टिस्टद्वारा बनाएको धेरै मन पर्यो। म पनि एउटा लभर हो।
हुन्छ, धन्यवाद। र यहाँ पनि हाम्रो अब नागरिकबाट आउनु भएको छ होइन, हाम्रो नेपाली चलचित्र हेर्न। तपाईँलाई यो सौरेनी क्षेत्रबाट निर्माण गरेको चलचित्र कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो है, गाउँले जीवनलाई लिएर प्रस्तुत गरेको यो एकदमै राम्रो लाग्यो। धेरै धेरै बधाई छ सबै सम्पूर्ण ग्रुपलाई है।
ए हुन्छ, हुन्छ, धन्यवाद। बहिनीलाई अब यहाँ बहिनीहरू तपाईँलाई कस्तो लाग्यो यो चलचित्र?
राम्रो लाग्यो।
बहिनी, यो चलचित्र कस्तो लाग्यो हाम्रो क्षेत्रमा?
राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्छ यो चलचित्र नेपाली?
मन पर्यो।
राम्रो छ, राम्रो।
आउनुहोस् यहाँ, अझै हामी दर्शकहरूलाई चाहिँ हामी सोध्दैछौँ यस्तो भिडभाडमा। बढी आज यो चलचित्र कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो है। तपाईँहरूलाई यो पुरा अल टिमलाई नै एकदम बधाई है। र अगाडि अब अरू कार्यक्रमको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ है। एकदमै राम्रो यो प्रोग्राम। यसरी अब सिंहबली जस्तो ठाउँले एउटा यसरी यस्तो कार्यक्रमहरू गर्दाखेरि है, र फिल्म निर्माण गर्नु भनेको ठुलो कुरो हो।
आउँछ, आउँछ।
यसले अब धेरै नै हामीलाई सपोर्ट गर्दैछ हाम्रो यो प्रतिभाहरूलाई।
मलाई एकदमै धेरै राम्रो लाग्यो यो तपाईँहरूको सिंहदेवी परिणाम पार्ट 2 एकदमै राम्रो लाग्यो। आशा गर्छु पार्ट 2, पार्ट 3 चाँडै नै तपाईँहरूले चाँडै नै निकाल्नुहुन्छ भन्ने म तपाईँहरूलाई अनुरोध गर्छु। अनि तपाईँहरूलाई म शुभकामना दिँदैछु कि पार्ट 3 पनि चाँडै नै हामीले यसरी नै हेर्नु पाऊँ भन्ने म आशा राख्दछु।
यो परिणाम 2 मलाई एकदमै उत्कृष्ट लाग्यो। यो सिंहबली सानो गाउँ भनेर अघिदेखि सानो सानो भनेर भनिरहनु भएको छ है। सानो भन्ने कुरो तुच्छ होइन, हिरा कति सानो हुन्छ त्यसको कस्तो मोल छ। र सिंहबली यो क्षेत्रबाट तपाईँहरूले यो चलचित्र निर्माण गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै बधाई। र यसको जुन चाहिँ कथानक छ, रोजेश भाइले लेख्नुभएको छ, यस्तो राम्रो कथानक जीवनको अनुभूतिहरूबाट ग्रहण गरेर तपाईँले लेख्नुभएको छ भाइ, म त अचम्मित भएँ। यसको परिणाम राम्रो कुरो राम्रै हुँदो रहेछ है।
अलिकति नराम्रो कुरोको परिणति, परिणाम नराम्रो हुँदो रहेछ। र यो पाठकथामा सबै मसिना मसिना जुन घटनाको संयोजन हुनुपर्छ, त्यो एकदमै राम्रोसँग निर्वाह भएको छ र सबै चरित्रहरूले एकदमै स्वाभाविक रूपले आफ्नो भूमिकाको निर्वाह गरेको छ। र यसको लागि म यो सिंहदेवी फिल्म प्रोडक्सन परिवारलाई हार्दिक बधाई दिन्छु। र यसरी उत्तरोत्तर अझै तपाईँहरूले यो काम गर्नुभयो भनेदेखि तपाईँहरू एक दिन यस क्षेत्रको शिखरमा पुग्नुहुनेछ। मेरो अग्रिम बधाई तपाईँहरूलाई।
हुन्छ, धन्यवाद। मिरिक क्षेत्रको उहाँ पनि एउटा आइडलै हुनुहुन्छ। तपाईँले यो सौरेनी क्षेत्रबाट पहिलो निर्माण गरेको नेपाली चलचित्र कस्तो लाग्यो तपाईँलाई?
एकदमै एकदमै मलाई फर्स्ट टु लास्टै एकदम बोरिङै नहुने एउटा होइन मुभी, जुन मुभी हेरेर मलाई आज सेटिस्फाई छ। एउटा गाउँले जुन प्रकारको गाउँ समाज तपाईँहरू मिलेर जुन प्रकारको यो परिणाम बनाउनु भयो है, मैले सोचेको पनि थिइनँ कि मैले यति पुरै हेर्छु यो मुभी होइन, पुरै डल्लै हेरेर जान्छु। मैले सोचेको थिएँ म अलिकति व्यस्तता थिएँ होइन, म आधी हेरेर म निक्लिन्छु भनेर, तर यस्तो डल्लै मुभी हेरेरै जाने खालको अवस्था बनायो त्यहाँभित्र है। र एकदमै म खुसी छु। हाम्रो जति पनि तपाईँहरूले यो मुभीको लागि खट्नु भएको छ, तपाईँहरूलाई एकदमै मनदेखि नै म एकदमै खुसी छु है। र एकदम धन्यवाद पनि दिन चाहन्छु। हजुरहरूले मलाई यहाँनिर इन्भाइट गर्नुभयो, निमन्त्रणा गर्नुभयो है, एकदमै खुसी छु। र यो पार्ट 2 मात्र होइन, अझै पार्ट 3 को लागि पनि हजुरहरूलाई म हार्दिक अभिनन्दन र धेरै धेरै हजुरहरूलाई मेरो हरेक क्षेत्रमै तपाईँहरूलाई म धेरै सपोर्ट पनि म गर्न चाहन्छु र आउँदो जुन पनि जस्तो प्रकारको पनि तपाईँहरूसँग म जो सम्पर्क मिलेर म गर्न चाहन्छु। एकदमै आजको लागि म एकदमै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। Thank you so much. Thank you.
हुन्छ, धन्यवाद। र हाम्रो समक्ष हाम्रो दार्जिलिङको भनौँ, सिलगढीको भनौँ है, यहाँ एउटा महान कलाकार भनौँ, एक्टिङ क्षेत्रमा भनौँ होइन, अभिनेत्री नै भनौँ, अब कलाको क्षेत्रमा कलाको भण्डार भएको आज यहाँनिर नेपाली चलचित्र परिणाम 2 हेर्नु आउनुभयो होइन। हजुरलाई यो यहाँबाट निर्माण गरेको चलचित्र नेपाली परिणाम 2 कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। हजुरहरूको सबैको एक्टिङ पनि एकदमै राम्रो, उत्कृष्ट छ। मलाई एकदमै राम्रो लाग्यो। अब पार्ट 2 होला यो त होइन?
हजुर।
फर्स्ट पार्ट त मैले हेर्नु पाइनँ, त्यो पनि अझ राम्रो थियो होला। मलाई सबैको रोल एकदमै मन पर्यो। पिक्चर हेर्दै हेर्दै सक्यो बिचैमा है, अनि त्यहाँबाट अगाडि केही छ कि जस्तो पनि लागेको थियो, तर सकिगयो। मलाई त एकदमै खुसी पनि लाग्यो। तपाईँहरूले मलाई यति स्वागत गरेर मलाई बोलाउनु भयो, म यति टाढोबाट आएँ पनि त्यसको फल मैले राम्रै पाएँ भनौँ। तपाईँहरूले मलाई यति साथ सम्मान दिनुभयो, अनि तपाईँको पिक्चर पनि हेरेर मलाई खुसी पनि लाग्यो। यो सम्मान दिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।